ह्यान्डसम भिलेनको उपनामले परिचित कलाकार प्रशान्त ताम्राकारको प्रमुख भूमिकामा फिल्म मायाङ्क बन्ने भएको छ। उक्त फिल्मको बुधबार राजधानीको एक कार्यक्रमको बीच औपचारिक निर्माणको घोषणा गरिएको छ। रोमी मानन्धरले निर्देशन गर्ने यस चलचित्रमा प्रशान्त ताम्राकारसँगै सुशील उप्रेती र ज्योत्सना योगीको पनि अभिनय रहनेछ। फिल्ममा अझै एक नायिकाको लिड अभिनयमा रहनेछिन्, तर निर्माण टिमले उनको नाम र भूमिका गोप्य राखेको छ। कथाको माग अनुसार अर्की नायिकाको नाम समेत खुलाउन नमिलेको कार्यक्रममा बताइयो। निर्देशक रोमीले मायाङ्क मिठो प्रेम कथामा बन्न लागेको बताइन्।
स्टोरीको पेरिफेरी चाहिँ बाहिर अरू कन्ट्रीमा गएर वा त्यस्तो केही पनि छैन। यहीँ रेगुलर लाइफमा सिटीमा भएको यङ्स्टर्सहरूको बिचमा लभ स्टोरी हो। अनि त्यसमा अब कन्फ्लिक्ट पनि ह्युज कन्फ्लिक्ट छैन, त्यही भएर मैले रिपिटेटिभली भनिरहेको छु कि this is a very simple love story. मायाङ्कको meaning चाहिँ हाम्रो संस्कृत वर्ड हो अनि यसको मिनिङ चाहिँ साइनिङ मुन हो। साइनिङ मुनले नै कम्प्लिटली डिफाइन गर्छ भन्ने जस्तो लाग्छ। अब अरू चाहिँ फिल्ममा हेर्नु होला।
अभिनेता प्रशान्त ताम्राकारले मायाङ्कमा आफ्नो अरू फिल्मभन्दा भिन्न भूमिका रहेको बताए।
मायाङ्क जुन रोमी र चाहिँ जितेनले जुन देखेको जुन सपना छ, जुन एउटा चाहिँ प्रोजेक्ट उहाँले लिएर आउनुभएको फिल्ममा, र त्यतिखेर भदौको ताका मेरो दुई चारवटा अरू पनि स्क्रिप्ट मसँग थियो र त्यो सबै हेरिसकेपछि मैले फुल स्क्रिप्ट पढिसकेपछि मैले मायाङ्कमै काम गर्ने डिसिसन गरेँ। त्यो डिसिसन गर्नुको कारण चाहिँ नि जुन रोमी र जितेनको जुन किसिमको एउटा चाहिँ नि कमिटमेन्ट, प्रमिसिङ जुन एउटा चाहिँ नि मुभीतिर जुन प्यासनेट थियो उहाँको, र जति मैले चाहिँ नि रोमीसँग बसेर कुरा गरेँ, स्क्रिप्टिङमा हामी बसेर सल्लाह गरेँ, जति डुब्दै क्यारेक्टरमा चाहिँ उहाँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ त्यो एकदमै मलाई चाहिँ मन पऱ्यो। जुन क्यारेक्टर मलाई चाहिँ नि उहाँले एक्सप्लेन गर्नुभयो, म पनि एकदमै धेरै त्यो क्यारेक्टरमा डुबेर हामीले धेरै बेरसम्म बसेर कुरा पनि गऱ्यौँ र त्यो क्यारेक्टरमा हामीले चाहिँ नि निकाल्ने कोसिस गऱ्यौँ। र क्यारेक्टर चाहिँ नि ओभरअल मायाङ्कको एउटा ड्राइभिङ फोर्सको रूपमा चाहिँ नि म छु यो क्यारेक्टरमा। जुन किसिमको उहाँको जुन ट्यालेन्ट र जुन एनर्जेटिक जुन एउटा चाहिँ नि आइडिया छ, जुन किसिमको कन्सेप्ट छ, त्यसमा चाहिँ नि काम गर्न पाउँदाखेरि फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु जुन क्यारेक्टरमा मलाई सेलेक्ट गर्नुभयो। र त्यही नै हो बेसिक मायाङ्ककोमा म एज अ ड्राइभिङ फोर्सको रूपमा अगाडि छु र ड्राइभ गर्ने कोसिस गर्छु। जसरी अगाडि जुन मुभीहरूमा यहाँहरूले मलाई साथ दिनुभयो, त्यसरी नै यो सिनेमामा पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु।
यो चलचित्रमा अभिनय गर्न आफूले 1.5 वर्षदेखि मेहनत गरिरहेको नवनायक सुशील उप्रेतीले बताए।
जस एकदमै एक्साइटेड छु यो फिल्मको लागि। उहाँहरूले मलाई यो प्रोजेक्टको लागि 1.5 इयरदेखि अकुपाई गरेर राख्नु भएको छ। जितेन दाईको ल्याङ्ग्वेजमा भन्दाखेरि तिम्रो काम भनेको खाने, सुत्ने र सास फेर्ने मात्रै। डिरेक्टरले मलाई इभन सोच्न पनि नपाउने कन्डिसनमा साइन गर्नुभएको छ। अब मेबी अबको विक पछाडि मैले सोच्न पाउने आजादी पाउँछु होला।
यस्तै नायिका ज्योत्सना योगीले यो फिल्म आफूले खोजेको जस्तै फिल्म रहेको बताइन्।
अब मुभीको बारेमा कुरा गर्दाखेरि the first thing that really intrigued me was my character inspires Mayank. So that is what intrigued me the most, and that made me like, okay, this is an exciting project. अब अर्को कुरा चाहिँ we have a female director, and that made me feel like, okay, wow, this is amazing. So I'm like, let's do this. अनि yeah, that's all I need to tell you guys.
Jitendra खतिवडाले यो फिल्म निर्माण गर्दैछन्। मायाङ्क भदौ पहिलो साताबाट छायाङ्कन हुनेछ भने माघमा रिलिज गर्ने तयारी रहेको निर्माता खतिवडाले बताए।
पहिलोचोटि फिल्म प्रड्युस गर्दैछौँ हामी। र यो टिम बनाउने प्रोसेस करिब करिब स्क्रिप्ट स्टोरीदेखि हामी बस्न थालेको झन्डै झन्डै 3 वर्ष अगाडिदेखि नै हो। जब रोमी बहिनीसँग भेट भयो र त्यतिखेर हामी भनौँ न फिल्म इन्डस्ट्रीमा डुब्दै थियौँ र सँगै काम गर्ने भन्ने हामी एकअर्काले इच्छा जताइसकेपछि रोमी बहिनीले दाइ मसँग स्टोरी छ एउटा, त्यसमा काम गरौँ भन्ने खालको कुरा सुनाइसकेपछि हामी बसेर स्टोरी सुनायौँ। स्टोरी सुनाउने बित्तिकै I felt this is something that we should work on.
यस्तो स्टोरी त मैले सुनेको थिइनँ। This is totally different love story. यति राम्रो स्टोरी, यति राम्रो लभ स्टोरी मैले अहिलेसम्म सुनेको थिइनँ भन्ने मलाई फिल भयो। सो I said म प्रड्युस गर्छु। त्यसपछि हाम्रो टिम बिल्डिङ प्रोसेस सुरु भयो, काम गर्न थाल्यौँ, यहाँसम्म आइपुग्यौँ। वैशाखमा फ्लोरमा जाने प्लान थियो, हतार नगरौँ भन्ने फेरि we drop the idea, अलिकति पछाडि सार्यौँ र फाइनली हामी भदौमा जाने भएका छौँ। अब तपाईँहरूको पार्टबाट पनि हामी एज अ फिल्म मेकर, हामी एज अ टिमलाई तपाईँहरूले कसरी मोटिभेट गर्नुहुन्छ अथवा तपाईँहरूले कसरी यसलाई चाहिँ नयाँ टिमहरू आइरहेछ, how can we bring them to the part of the industry भन्ने खालको तपाईँहरूले पनि सोचेर तपाईँहरूको सपोर्ट र लभ हामीलाई त्यसरी नै चाहिएको छ। And we expect that love and support from your part as well, from the entire film journalist, and not just film journalist, but then the entire journalist. हामीले गर्नुपर्ने कसरत त्यतिकै इक्वली ब्युटिफुली र त्यतिकै स्ट्रङली नै लागि परेका छौँ। मेरो फुल ट्रस्ट छ डिरेक्टर रोमी मानन्धरप्रति। प्रशान्त दाईलाई लिनुको फिल्ममा आबद्ध भएर लिनुको रिजन पनि because we felt कि यो पार्टिकुलर क्यारेक्टर चाहिँ प्रशान्त दाईबाट भन्दा अरूबाट त्यति ब्युटिफुल्ली नआउला भन्ने फिल भएर नै that's why we talk with Prashant दाई। र हाम्रो लागि राम्रो कुरा नै त्यही भयो कि प्रशान्त दाईले स्क्रिप्ट पढिसकिसकेपछि उहाँका अरू अप्सन्सहरू हुँदाहुँदै पनि he thought yes, this is the film that I want to work on भनेर। सुशील भाइको कुरा सुशील भाइले भनिहाल्नुभयो, भाइलाई भनेकै कुरा लिटरली त्यही नै हो। मैले बारम्बार भाइ तिम्रो काम चाहिँ खाने, सुत्ने र सास फेर्ने, त्योभन्दा बाहेक अरू केही काम गरिराख्नु पर्दैन तिमीले भनेर लिटरली भनेकै हो, so that he can actually work on his part as an actor. ज्योत्सनासँग कुरा गर्दाखेरि रोमी मानन्धरले मलाई, रोमी बहिनीले मलाई सुरुमा भन्दाखेरि स्टोरी पढिसकिसकेपछि I had to ask her, नानी यसको लागि चाहिँ फाइनेस्ट को होला त भनेर भन्दाखेरि उहाँले मलाई दुईजना तिनजनाको नाम भन्नुभएको थियो। अनि ल यसबाट पनि तपाईँले फाइनेस्ट पर्सन निकाल्नु नि त, यो पार्टिकुलर क्यारेक्टरको लागि चाहिँ यो ब्युटिफुली पोर्ट्रे गर्न सक्ने को हुनसक्छ त भन्दाखेरि रोमी मानन्धरले बहिनीले चाहिँ ज्योत्सना योगीको नाम लिनुभयो। त्यतिखेर Jyotsna and I were quite unknown, so I decided to meet her. So we share, we talk, and then she felt the connection with us and we felt the connection with the actress.
Film paradise pictures र माइन्ड स्क्रिन फिल्म्सको ब्यानरमा बन्न लागेको हो।
मायाङ्कको यस घोषणा सभामा उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी मित्रहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस चलचित्रका क्याप्टेन अर्थात् चलचित्रका निर्देशक रोमी मानन्धरज्यू, निर्माता जितेन्द्र खतिवडा, त्यसै गरी आर्टिस्टहरू प्रशान्त ताम्राकार, सुशील उप्रेती, ज्योत्सना योगी लगायत सम्पूर्ण कास्ट एन्ड क्रुलाई चलचित्र पत्रकार सङ्घको तर्फबाट म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. Definitely अहिले यो वर्ष चाहिँ मैले 4-5वटा मुभी गर्दैछु। त्यसमा दुईवटा सकिसकेको छ, मेरो अहिले क्याप्टेन चाहिँ भइरहेछ र अहिले यो पछि चाहिँ नि अब मायाङ्कमा छु म। यसमा टोटली डिफ्रेन्ट स्टोरी छ र डिफ्रेन्ट क्यारेक्टर भएकोले गर्दाखेरि मैले 5वटासम्म मैले यो वर्ष चाहिँ ट्राई गरेँ र सबै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ, सबैमा डिफ्रेन्ट लुक्स पनि डिफ्रेन्ट नै छ। सो एउटा एक्सपेरिमेन्टको रूपमा पनि हो र एउटा चाहिँ आफूलाई डिफ्रेन्ट तरिकाले एउटा एक्टिङमा कसरी चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, किनभने एउटा ऐश्वर्यले एउटा प्लेटफर्म त मलाई दियो, तर एज अ कलाकारको रूपमा मलाई चिनाउन अझै बाँकी छ जस्तो लाग्छ अझै पनि मलाई। सो त्यही हिसाबमा जुन किसिमले मलाई विश्वास गरेर जुन डिरेक्टर प्रड्युसरहरूले मलाई लिनुभएको छ, त्यसलाई मैले चाहिँ एउटा कोसिस गरेको छु कि अरू 3-4वटा मुभीहरूमा चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तै यो महिना चाहिँ 2-3वटा अनाउन्समेन्ट भएको छ र यो वर्ष मैले 4-5वटा मात्रै मुभी गर्दैछु, 5वटा छ र त्यसपछि चाहिँ अलिकति ब्रेक लिन्छु।
योभन्दा अगाडि मैले फिल्म ग्रेजुएटै गरेँ फिल्म एक्टिङमै। लास्ट 2 महिना अगाडि ज्योत्सना र म एफटिआईमा पनि थियौँ। मैले फिल्ममा त बिग फिल्म्समा त खासै केही गरेको छुइनँ नै दाइ।
सर्ट फिल्म्स यहाँ क्वाइट मैले गरेको छु। लगभग मेरो सर्ट फिल्म्स हेर्दाखेरि 25, 27 जुन हामीले कलेजमै गर्ने प्रोजेक्ट्सहरू हो। अब यो क्यारेक्टरको लागि भन्दाखेरि म गुप्तवास बसिरहेको छु। जस्ट अघि दाइले पनि भनिहाल्नुभयो, म त्यही दोहोऱ्याउँछु कि मलाई डिरेक्टरको साइडबाट मैले डिरेक्टरलाई स्क्रिप्टभित्रको क्वेसन्स गर्दाखेरि पनि मैले अहिलेसम्म आन्सर पाएको छैन। I know स्टोरीको लाइनिङ थाहा छ, तर क्यारेक्टरभित्रको कुराहरू गर्दाखेरि मलाई अहिलेसम्म रोमीले त्यसलाई प्रपर आन्सर दिएको छैन। साइकोलोजिकल स्टेटमा मैले अहिले क्यारेक्टरलाई लान खोजिरहेकै छैन भनिरहेको छ। अनि जितेन दाईको साइडबाट भन्दाखेरि चाहिँ अँ भाइ अहिले तिमीले केही पनि नगर्ने हो, तिमी घर बस्ने चुप लागेर, that's it. मैले अहिलेसम्म केही काम गरेको चाहिँ छैन। त्यति नै। मेन्टली प्रिपेयर त छु अभियसली, म 1.5 इयरदेखि यसमा आबद्ध छु भनेपछि म मेन्टली प्रिपेयर त छु, तर मैले क्यारेक्टरको लागि चाहिँ केही पनि गर्न पाएको छुइनँ।
ज्योत्सनाजीलाई तपाईँको सायद मलाई गलत छैन भने तपाईँको डेब्यु फिल्म चाहिँ म त तिम्रै हो। सायद म गलत छैन भने तपाईँको डेब्यु फिल्म म त तिम्रै हो।
Sorry, सुनिनँ। हजुर।
त्यो फिल्म बक्स अफिसमा असफल भएपछि तपाईँले त्यो लामो समय ब्रेक लिनुभयो, त्यसको कारण के होला त्यस्तो?
कारण भन्दा पनि like I need to improve. अब यत्तिकै म एक्टिङ गर्छु भनेर म यत्तिकै सबै प्रोजेक्ट्समा पनि मैले हाम फाल्यो भने I will bad. So I need to work on myself. अनि एभ्री प्रोजेक्ट जति पनि मैले मोडलिङ प्रोजेक्ट्सहरू होस् या music video projects or any other thing, त्यसमा चाहिँ आफूलाई every project was like a workshop for me. So त्यही अनुसारले गर्दै अब I feel like maybe I'm ready, but then I still need to learn. So this is also a learning curve for me as well as working point for me.
Film नगर्दाखेरि चाहिँ फिल्म हातमै छैन भन्ने एउटा चर्चा हुन्छ क्या।
Sorry,
film त्यो जुन ब्रेक लिनु भएको छ नि तपाईँले, त्यो अवधिमा तपाईँले फिल्म नगरिरहँदाखेरि चाहिँ कतै फिल्म नै हातमा आएन कि भन्ने एउटा प्रश्न उठ्न सक्छ नि।
फिल्महरू हातमा आएन भने होइन, अप्रोचेस त we do get, that's obvious होइन। तर thing is like I follow 3 points, like the team needs to be good होइन, the script needs to be good and everything like तपाईँलाई सबै टिक मार्क भइरहेछ भने चाहिँ let's go for it हुन्छ। अब सबैमा अब एउटा मात्र या दुईवटा मात्रै टिक भयो भने nobody would want to go for the project, like let's think about it हुन्छ नि। So yeah.
नौनायकजीलाई खासमा फिल्ममा प्रशान्त ताम्राकार भएपछि चाहिँ लिड क्यारेक्टर वा हिरो जुन हुन्छ नि, झट्ट हेर्दाखेरि हिरो नेगेटिभ क्यारेक्टरमा भएको उसलाई चाहिँ थ्रेट हुन्छ भन्छ क्या, उहाँको त्यो लुक्सले गर्दाखेरि, उहाँको एक्टिङले गर्दाखेरि चाहिँ त्यो ऐश्वर्यामा पनि त्यो देखिएको थियो कि त्यो डर छ एउटा थ्रेट होला,
हजुर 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 हजुर। त्यो अब तपाईँले बहुत स्मार्ट क्वेसन सोध्नुभयो। मलाई एक रुपियाँको पनि डर छैन, किनभने he is doing his job and I'm doing my job. एक थोपा पनि डर छैन। अनि मलाई लाग्दैन कि प्रशान्त दाईसँग या सौगात दाई या कोहीसँग पनि मैले गएर स्क्रिन सेयर गर्नलाई डराउनुपर्छ भनेर। किन सिम्पल, मैले जे गर्छु मेरो लागि बहुत ब्युटिफुल गर्छु डेफिनेटली।
तर ओझेलमा पर्ने डर चाहिँ होला।
त्यो अब जस्तो क्यारेक्टरै डिफ्रेन्ट छ भने चाहिँ अब डिरेक्टरले नै ओझेलमा पर्छ भने that's another thing. तर क्यारेक्टर मलाई लाग्दैन कि ओझेलमा पर्छ।